आज चाहिँ हामीले एउटा राम्रो चन्द्रमाको चन्द्रग्रहण लागेको चिज बनाएको छौँ। अनि भगवानजीले बनाउनु भएको यस चन्द्रमा हेर्न सक्नुहुन्छ हजुरहरू पनि। यस प्रकारको छ जुन अन अफ पनि गर्न सक्छ। यसको जुन मेन मेन कुरा हुन्छ सब यस तपाईँले यो सानो यो देख्नु भएको छ होला नि, र यो भित्र सब सामान यसको छ है। अनि यसको जुन लाइट बल्ने छ त्यो अन अफ गर्ने चाहिँ यसमा हेर्नुहोस् है, जुन यो कराइरहेको ट्याक ट्याक हो त्यही है। अनि भगवान्जी भन्नुहोस्, यसको परिचय कस्तो दिन सक्नुहुन्छ हजुर?
यसको परिचय चाहिँ अब मिहिनेत चाहिँ अलिकति कमै लागेछ, त्यही पनि डाइरेक्ट लाइनबाट चार्ज हाल्न मिल्छ र सोलर सिस्टम जस्तै नै भनौँ न, चार्ज हालेपछि चाहिँ मजाले चलाउन मिल्यो, चार्ज गर्न पनि मिल्छ। यहाँबाट चार्ज गर्ने सिस्टम पनि बनाएको छ। यो प्लग भयो, योबाट चाहिँ चार्ज गर्नु मिल्छ। र अनि यसको सामान चाहिँ धेरै सामान चाहिँदैन यसलाई चाहिँ। जुन एउटा बिग्रेको टर्च हुन्छ नि, त्यो टर्च अथवा कुनै बत्तीबाट नै चाहिँ हामीले गर्न सकिन्छ। कुनै बत्ती भयो अथवा कुनै चाहिँ मानौँ न ब्याट्री लिन सकौँ हामीले भनेपछि 25 वाट जतिको ब्याट्री लिनुपर्छ हामीले। र त्यो ब्याट्री लिएपछि चाहिँ हामीले यो जुन देख्न सकिन्छ यो अन अफ स्विच, यो चाहिँ हामीले मल्टी प्लगबाट नि निकाल्न सक्छौँ, कुनै बिग्रेको मल्टी प्लगबाट। त्यो भएपछि अनि मल्टी प्लगबाट नै चाहिँ हामीले अनि गर्न सकिन्छ। अनि हामीलाई चाहिँ मेन चाहिने भनेको चाहिँ एकदम सोल्डर मेसिन। हाम्रो चाहिँ सानो सानो कुरालाई जोडिरहनु पर्छ, त्यसको लागि सोल्डर मेसिन चाहिँ एकदम उपयुक्त हो। र त्यसपछि हामीले यो सोल्डर मेसिनबाट नै गर्ने हो, हामीले यसबाट पोल्ने ओर्ने गरिन्छ, अर्को भिडियोमा हालेका छौँ हामीले। र अनि यसमा चाहिँ यो सानो मसिन हो, जेरोको तार, छली तार भन्छ यसलाई चाहिँ प्रायः। यो सानो तार लिएर आएर चाहिँ हामीले यता अब सानो सानो चिमहरू, यो बत्तीहरू सानो सबै हामीले टर्चबाट नै गरे, बाहिरबाट लिएर आएन। योबाट चाहिँ हामीले यहाँभित्र एउटा पाइप राखेको नै छौँ, यहाँभित्र एउटा देख्न सकिन्छ, अलि भित्रै छ त्यो पाइप चाहिँ।
हरियो पाइप देख्न सक्नुहुन्छ है हजुरहरूले।
हरियो पाइप चाहिँ अलि भित्र नै छ। यो पाइप भयो, यो पाइपबाट चाहिँ हामीले तार लिएर आएको छौँ। र यो भित्र चाहिँ ब्याट्री अनि त्यसपछि त्यही टर्चमा पाउने एउटा सानो सिस्टम, र मैले चाहिँ डाइरेक्टै गरेको छु गर्नु चाहिँ। अब त्यसबाट चाहिँ के हुन्छ भने चार्ज पनि हुन्छ अनि मजाले बल्छ पनि हामीले चाहिँ त्यही नै हो भनौँ त्यति। अब यो चाहिँ पहिलोचोटि मैले पनि गरेको,
एकचोटि बालेर देखाइदिनुहोस् न है।
कोसिस गरेको तर कोसिस सक्सेस भयो, खुसी लागेको छ मलाई। ट्याक्कै यहाँ देख्न सक्नुहुन्छ माथि पनि आकाश, अब यो चाहिँ अहिले लाइटले गर्दाखेरि देखेको छैन। र माथिको लुक चाहिँ यस्तो हुन्छ।
हेर्न सक्नुहुन्छ।
यो चाहिँ अब डिजे जस्तो भनौँ, यहाँ यतापट्टि यस्तो बन्छ है।
यहाँ हेर्नुहोस्। जुन यो देख्न सक्नुहुन्छ नि गोलो गोलो, यो सब त्यो सिडीको प्रकारको।
र यो भित्तामा पनि एक्लै आकार आएको छ। र यही नै हो मेरो आविष्कार पहिलो। ल हस्, धन्यवाद। तपाईँहरूलाई पनि बनाउन मन छ भने मैले भिडियोमा सानो सानो फोटो खिचेर राखेको छु, त्यो हालिदिउँ ल, त्यहाँबाट तपाईँहरूले पनि कोसिस गर्न सक्नुहुन्छ। र यसमा चाहिँ एकदम सिडीको इम्पोर्टेन्ट पर्छ। ल धन्यवाद है।